नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ। यो आन्दोलन फिर्ता गर्ने र केही विषयहरूलाई स्वास्थ्य मन्त्रालयले प्रतिबद्धता व्यक्त गर्ने, चिकित्सा शिक्षा आयोगमा हुन बाँकी रहेका विषयहरू लिएर जाने, यो सबै कुरा हामीले गर्न खोजिरहेका थियौँ। अब यसलाई हामीले गर्न खोजिरहेको कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु। चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरूलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरूले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन। शिक्षकहरूले एक महिना आन्दोलन गर्नुभयो, उहाँहरूको एटेन्डेन्स छ। त्यसैले तपाईँहरू आफू पनि सङ्गठित भएर ती विषयहरूलाई प्रष्ट ढङ्गले राख्न सक्नुपर्छ। अब तपाईँको यो कुरा पुरा नगरी कुनै धरै छैन। मैले यही हलबाट योभन्दा अगाडि नै भनेको छु, यो 8औं सरह निर्वाह भत्ता नदिने हो भने अब स्वास्थ्य मन्त्रालयबाट दिइने कुनै पनि सुविधा उपलब्ध हुने छैन।